हुन्छ। त्यसमा हामी एक एकजना है, विशेष गरेर 6 कक्षाका विद्यार्थीहरूले हामीले गएको हप्तामा 3वटा हामीले गरिसक्यौँ जस्तो लाग्छ है।
चारवटा भइसक्यो।
हुन्छ, तपाईँहरूले एकचोटि यो सर गर्दै भन्दै जानुहोस्। 4 नम्बरदेखि सुरु गरेर हामीले यो 3 नम्बरसम्म हामीले गएको हप्तामा हामीले गरिसकेका छौँ। हुन्छ, एकजनाले यो 4 नम्बरको वाक्य एकजना पढ्नुहोस् त।
यो 4 नम्बर भन्थे।
हजुर।
कन्यायो हसमाना नहायन्तियो गच्छन्ति निषिदि। एवं गच्छन्ति निषिदि ख।
हो,
अकोसिसु।
अलिकति छ है यसमा।
अकोसिसु।
कन्यायो हसमाना नहायन्तियो गच्छन्ति गच्छन्तिङ वनितङ अक्कोसिंसु। हामीले यो पनि गरिसकेका छौँ गएको हप्तामा। भन्नुहोस् त यसको ट्रान्सलेसन कस्तो हुन्छ?
कन्याहरू हाँस्दै नुहाउँदै गइरहेका कन्याहरूले केटीलाई गाली गरे। अकस्सिमसु भन्दाखेरि गाली गरे, यो अतीतकाल हो भन्थे।
अक्कोसिंसु गाली गर्यो है। कन्यायो हसमाना नहायन्तियो होइन, नहायन्तियो हसमाना कन्यायो हसमान होइन, त्यो भनेको कन्याहरू के गरेको थिए त? नुहाउँदै गरिरहेका कन्याहरूले गच्छन्तिङ वनितङ है, गच्छन्तिङ वनितङ गइरहेको वा गइरहेकी भन्नुपर्छ हामीलाई होइन नेपालीमा।
हजुर।
है, स्त्रीलिङ्ग अनुसार हाम्रो नेपालीमा क्रियापद पनि हामी स्त्रीलिङ्गमै राख्ने गर्छौँ। त्यही भएर तपाईँले नेपालीमा ट्रान्सलेट गर्दाखेरि त्यसमा पनि ध्यान दिनुहोला है।
कि
गच्छन्तिङ वनितङ गइरहेकी वनितङ भनेको स्त्रीलाई अक्कोसिंसु गाली गर्यो अतीतकाल है। त्यस्तै 5 नम्बरको
भन्दै एकचोटि फेरि रिपिट, अलिक बुझेन।
4 नम्बरको फेरि भन्नुपर्छ। म तपाईँलाई यो पछि यसको किवर्डहरू दिन्छु है, तपाईँहरूलाई एन्सर के म पठाउँछु, टाइप गर्नु बाँकी भएर मैले नराखेको हो।
हजुर हजुर। हजुर।
हामी सबैले पाउँछौँ भन्थे।
तपाईँहरूले अभ्यास गरेर पठाउनुहोस्, म त्यसैमा रिप्लाई गर्छु तपाईँहरूले। हुन्छ?
भन्थे गाली गरे हुन्छ होइन, गर्यो गर्यो भन्दा
कोसिङसु गाली गर्यो।
गरे हुनुपर्छ।
त्यसमा गाली गरिन् पनि हुन्छ।
यसमा बहुवचन अनुसार गाली गरे हुनुपर्छ। अब अगाडिको कर्ता कन्याहरू भयो भने
हसमाना होइन, कन्या यो बहुवचन राख्नु होला।
गाली गरे।
त्यो गाली गरे राख्दा मिल्छ।
गाली गरे हुन्छ। हामी 5 नम्बर जाउँ। पुरुषो हसन्तो रुखं आरोहित्वा फलानि खादन्तो
शाखायां निषेधि।
शाखायं निषिधि। तपाईँले अभ्यास गर्नुभएको विद्यार्थी पनि हुनुहुन्छ है यता, उहाँले भन्नुहोस् एकचोटि, अनि अरूलाई पनि सजिलो हुन्छ।
अनि त्यो म एकचोटि कोसिस गरौँ।
हुन्छ।
5 नम्बरको पुरुष हाँस्दै रुखमा चढेर फल खाँदै हाँगामा बसे।
बसे, निषिधि बसे।
पुरुष
मिल्छ भन्थे?
मिल्छ है।
फलहरू हुन्छ होइन भन्ने,
अरूको फरक छ कि केही?
भन्ने फलहरू होइन, नि भएकोले फलानी।
हाँस्दै हाँस्दै रुखम आरोहित, रुखमा चढेर
फलानी है, फल अथवा फलहरू दुईटै,
दुइटै हुन्छ भन्थे, फल अथवा फलहरू।
फलहरू, फलहरू लेख्नु होला। फलानी बहुवचन।
फलहरू फलाने खादन्तो खाँदै खाँदै
यो तपाईँलाई यो सहिलो छ है, त्यसकारण के गाह्रो नमान्नु होला।
निसिदी हाँगामा बसे,
बस्यो
हाँगामा बस्यो, एक वचन भयो।
है। हस्। 6 नम्बरको कसले गर्नुहुन्छ?
6 नम्बर। भगवा सावत्थियं विहरन्तो देवानं मनुष्याणां च धम्मं देशसि। भगवान बुद्ध सावत्थियं श्रावस्ती विहरन्तो विहार सावत्थियं के सावतीको श्रावस्तीको विहरन्तम विहारमा देवानम मनुष्याणां च देवता र मनुष्यहरूलाई धम्म देशना गर्नुभयो। मिल्छ भन्थे?
हजुर ठिक छ।
भगवान बुद्ध श्रावस्तीमा विहरन्तो बस्नु भएको बेलामा हो कि श्रावस्तीमा बस्नु भएको बेलामा हो?
यो तपाईँले यो चिन्ने कोसिस गर्नु है, यो वचनहरू तपाईँहरूको यो विशेष गरेर हामीले अहिले पढिरहेको भनेकै वर्तमान कीटक पदहरू हुन्, मिश्र क्रिया भन्छौँ हामी है। त्यसकारण यसमा सबैमा यो मिश्र क्रियाहरू हामी भन्छौँ, मिश्र क्रिया अथवा पालीमा भन्दाखेरि हामी वर्तमान कीटक भन्छौँ है। पालीमा मिश्र क्रियाहरू वर्तमान कीटक होइन, वर्तमानकालीन मिश्र क्रिया, अतीतकालीन मिश्र क्रियाहरूको फरक हुन्छ। त्यही भएर अहिले हामी वर्तमान मिश्र क्रिया अथवा कीटक पदमा छौँ हामी। त्यसमा दुईवटा प्रत्ययहरू अन्त र मान आउने बित्तिकै तपाईँहरूले दिमागमा आउनुपर्छ यो चाहिँ नि मिश्र क्रिया हो भनेर है, वर्तमान मिश्र क्रिया हो अथवा कीटक पद हो भनेर है, त्यो याद गर्नुहोला। अब यहाँ विहरन्त भनेको के हो त? अन्त भन्ने प्रत्यय प्रयोग गरेको छ यहाँ है। अन्त हामीले यो अभ्यास गरिसक्यौँ, विहरन्तो विहरन्ता होइन।
बिहार गर्दै।
त्यसरी यो सम्पूर्ण विभक्तिहरूमा 60वटा विभक्तिहरूमा यो नाम चलाउन सकिन्छ। त्यसकारण विहरन्त भन्दाखेरि मिश्र क्रिया, विहरतिको मिश्र क्रिया, वर्तमान मिश्र क्रिया, त्यसरी बुझ्नुहोस् है। के हुन्छ अब मिनिङ?
बिहार गर्दै।
बिहार।
सावत्थियङ होइन, श्रावस्तीमा विहरन्तो बस्दै देवानङ मनुष्यानङ देवताहरूलाई, देवानङ होइन लाई चतुर्थी विभक्तिमा छ,
बस्दै बस्नु भएको बेलामा बस्दै भन्ने हो भने बिहारमा बस्दै।
मनुष्यानङ। हजुर, विभक्तिहरूलाई तपाईँ ध्यान दिनुहोस् अनि विभक्ति अनुसार ट्रान्सलेट गर्नुपर्छ हामीले है। पाली भाषामा वाक्यहरू हामीले ट्रान्सलेट गर्दाखेरि कुन विभक्तिमा छ त्यो पनि हामीले ध्यान दिनुपर्छ है। त्यही भएर विभक्तिहरू अलिकति अहिलेसम्म आउँदाखेरि 3-4वटा भए पनि कण्ठ हुनुपर्छ है। विशेष गरेर हामीले भन्यौँ वर्तमान त्यो अकारान्त पुल्लिङ्गको अनि आकारान्त पुल्लिङ्ग स्त्रीलिङ्गको होइन, एउटा एउटा भए पनि तपाईँहरूले कण्ठ गरेर बस्नुहोस् होइन, कण्ठ गरेर हुनुपर्छ हामीलाई। अनि त्यो अनुसार हामीले यो विभक्तिहरू चलाउन सकिन्छ। हामीले विभक्ति देख्ने बित्तिकै हामीले भन्न सक्छौँ यो चाहिँ नि यो विभक्तिको हो भनेर। त्यही अनुसार हामीले यो ट्रान्सलेट गर्ने हो है। विभक्ति नआइकन ट्रान्सलेट गर्न अलि गाह्रै हुन्छ हामीलाई। हुन्छ, हामी 7 नम्बरमा जाउँ। अब तपाईँले गाह्रो भए तापनि एक एकजनाले यो गर्नुभयो भने मलाई पनि सहिलो हुन्छ है। तपाईँहरूलाई कुन कुन ठाउँमा गाह्रो छ भनेर मैले पनि बुझ्न सक्छु, तपाईँहरूले पनि अनुभव गर्न सक्नुहुन्छ।
सा सयन्तिं इत्थि उट्ठापेत्वा हसमाना तम्मा ठाना अपगच्छि।
अपगच्छिम।
कतिमा छौँ हामीले? 7 नम्बरमा है।
7 नम्बर।
सा भनेको उनी भयो,
सा भनेको कुन लिङ्गमा छ यहाँ?
स्त्रीलिङ्ग हो भन्दै
हजुर, स्त्रीलिङ्गमा होइन। सो भन्दाखेरि पुरुष लिङ्गमा यो।
सा भनेको स्त्रीलिङ्ग, तिनी, सा भनेको तिनी भयो होइन भन्दै तिनी। सयन्तिम सुत्दै
अब हामीले गएको हप्ता भनेका छौँ यो ट्रान्सलेट गर्दाखेरि होइन, हामीले सुरुमा अन्तिम क्रियापद हेर्ने, त्यसपछि
अपगच्छिम।
कर्ता हेर्ने हो है। कर्ता र क्रियालाई हामीले मूलमा हेर्छौँ, त्यसपछि हामीले कर्म हेर्ने गर्छौँ है। त्यही अनुसार तपाईँहरूले अभ्यासहरू गर्नुभयो भने सकिन्छ, गर्नु भएन भने जहिले पनि गाह्रै हुन्छ है। अब ट्रान्सलेट गर्ने मेथोलोजी भनेको यही हो है। त्यसपछि हामीले यो विभक्तिहरू अलिकति जानुपर्छ र त्यही अनुसार तपाईँले गर्नुभयो भने, तपाईँलाई गाह्रो छ भने यो विभक्तिहरूको यो एकचोटि लेख्नुहोस् तपाईँहरूले है। गएको हप्ता पनि हामीले भनेका थियौँ, विभक्तिहरू एकचोटि लेखेर है, अकारान्तको एउटा, इकारान्तको एउटा है, पुल्लिङ्गको, त्यसपछि स्त्रीलिङ्गको अनि नपुंसकलिङ्गको, यसरी एउटा टेबल बनाउनुहोस् तपाईँहरूले आफ्नो किताबमा, आफ्नो लेख्ने किताबहरूमा। र त्यही अनुसार तपाईँहरूले ट्रान्सलेट गर्दाखेरि हेर्नुहोस् होइन, स्त्रीलिङ्ग छ भने कुन विभक्तिमा छ, पुल्लिङ्ग छ भने पुल्लिङ्गको कुन विभक्तिमा छ भनेर त्यो अनुसार तपाईँहरूले गर्नुभयो भने यो सहिलो हुन्छ। तपाईँहरू कतिजनाले अभ्यास गर्नुभएको छ? मलाई दुई तिनजनाले तपाईँले पठाउनु भएको छ, तर उहाँहरू आज छैन जस्तो छ यसमा।
भन्ते मैले पनि पठाएको छु।
भन्ते मैले गरेँ कि तर तपाईँलाई पठाउनै भ्याएन। तर मलाई 7 नम्बर गर्नै आएन भन्ते मलाई।
उहाँ भावनाजीले गर्नुभएको छ। अनि हजुर, अरू कसले गर्नुभएको छ? हाम्रो गुरुमाहरूले पनि गर्नुभएको थियो, उहाँहरू आज छैन जस्तो है यता।
भन्ते मैले गरेको छु।
गुरुमा है तपाईँ, हजुर, उहाँले पनि गर्नुभएको छ।
हजुर।
तपाईँले एकचोटि यो भन्नुहोस् अनि अरूलाई सहिलो हुन्छ है। मिस्टेकहरू छ भने केही छैन, हामी मिस्टेकहरू मिलाउँदै जान्छौँ।
हुन्छ भन्ते। यसमा 7 नम्बरमा चाहिँ मैले
हजुर,
उनी सुतिरहेका केटीलाई उठाएर हाँस्दै।
तपाईँहरूले यो भन्नुभयो भने सहिलो हुन्छ मलाई पनि, तपाईँहरूलाई पनि, अनि कहाँ मिस्टेक भयो के हेर्नुपर्छ भनेर आफूलाई पनि बोध हुन्छ है।
हुन्छ भन्ते।
ल,
7 नम्बरकोमा चाहिँ मैले चाहिँ उसले भनेर राखेको छु। उसले सुतिरहेका केटीलाई उठाएर हाँस्दै त्यस ठाउँमा गए।
7 नम्बरमा है, म स्क्रिन एकचोटि सेयर गर्छु।
उनीले सुतिरहेको केटीलाई
हजुर,
उठाएर, उठापेट भनेको उठाएर
उठाएर
के त
हाँस्दै त्यस ठाउँमा
हँसमाना हाँस्दै तम्मा ठाना अब गच्छे आफ्नो ठाउँमा, उसको ठाउँमा अब गच्छिम गए
गयो।
अपगच्छ भनेको छोडेर जाने, के भन्छ हामी यसलाई।
छोडेर
ल, यस्तो अब सा सयन्ती छ होइन, यो स्त्रीलिङ्गमा छ, त्यही भएर हामीले स्त्रीलिङ्गमा राख्नु पर्यो हामीलाई। तिनी सयन्ती इथिङ उनीले होइन, सयन्ती इथिङ सुतिरहेकी है, सयन्ती भन्दाखेरि यो पनि स्त्रीलिङ्गमै छ, इथि भन्दाखेरि स्त्रीलिङ्गमै आउँछ है। इन्त भन्ने हो यो है, यो पनि मिश्र क्रिया हो यो पनि यहाँ है, वर्तमान कीटक पद अनन्त पद नै हो है।
गएकी
त्यो अनुसार तपाईँले याद गर्नुहोस्, यो स्त्रीलिङ्गमा छ, त्यही भएर सयन्तिङ भन्यो होइन, सयन्तिङ इथिङ उत्थापेत्वा सुतिरहेकी स्त्रीलाई उठाएर हसमाना हाँस्दै तम्मा थाना, तम्मा भनेको के हो त यहाँ पञ्चमी विभक्तिमा छ है। पञ्चमी विभक्ति भन्दाखेरि छोडेर जाने होइन, त्यस ठाउँमा पञ्चमी विभक्तिको प्रयोग हुन्छ, त्यसकारण तम्मा थाना त्यो ठाउँबाट अपगच्छी
के स्त्रीलाई उठाएर हो भन्थे
गइन्। हजुर हुन्छ, यसरी लेख्नुहोस्।
त्यस ठाउँबाट
अब 8 नम्बरमा जाउँ। अब
भन्ते ए अपगच्छी भनेपछि गए हुन्छ हो भन्ते, त्यो ठाउँबाट
अपगच्छी
गइन्।
गए, गइन्।
गई
गइन्।
गई। 8 नम्बर तुमे भूमियम
तपाईँहरूले एकजनाले यो पालि पढ्नुहोस् अनि त्यसको ट्रान्सलेसन गर्नुहोस् है। एक एकजनाले गर्यो भने हामीलाई सजिलो हुन्छ र तपाईँहरूलाई पनि सिक्ने मौका पनि तपाईँहरूले पाउनुहुन्छ है। तपाईँहरू मिस्टेकहरू छ भए पनि केही छैन है, हामी सबै सिक्दैछौँ यता, त्यही भएर एकजनाले मात्रै गर्यो भने उहाँलाई मात्र सिक्ने अवस्था बढी हुन्छ उहाँलाई। तपाईँहरूले आफ्नो लेखेका कुराहरू अलिक भिन्न छ भने पनि भन्नुहोला है, हामीले अनि त्यसमा पनि कसको राम्रो छ होइन, सबै एउटै सेन्टेन्स हामीले दुई तिन तरिकाले लेख्न पनि सक्छौँ होइन। नेपालीमा पनि त्यस्तै हो, पालीमा पनि त्यस्तै हो।
त्यही भएर आफ्नो सेन्टेन्सहरूमा केही भिन्नता छ भने त्यो पनि तपाईँहरूले भन्न सक्नुहुन्छ।
बालकलाई।
8 नम्बर भन्नुहोस् त। तुम्हे भूमियां शयमानं इमं दारकं मञ्चे थपेथ। थपेथ तुम्हे, यसको कर्ता र क्रियाहरू। तुम्हे भूमियां शयमानं, तिमीहरूले भुइँमा सुतिरहेको इमं दारकं यो बच्चालाई मञ्चे, मञ्चे भनेको
खाटमा।
मञ्च भनेको के हो?
खाटमा।
खाटमा होइन भने राख।
खाटमा राख।
अनि मैले चाहिँ यो यसमा चाहिँ तिमीहरूले भुइँ वा जमिनमा सुत्दै गरेको यस बालकलाई खाटमा राख्छौ भनेर लेखेको।
तिमीहरूले भुइँमा सुतिरहेको हो, सुत्दै गरेको,
सुत्दै गरेको यस बालकलाई खाटमा राख्छौ।
सुत्दै गरेको भन्दाखेरि सुतिरहेको राम्रो छ है, अहिले भइरहेको भएर वर्तमानमा यो बालकलाई मञ्चमा राख, राख्छौँ पनि ठिकै छ है, राख भन्दाखेरि पनि ठिकै छ।
भन्ते यो चाहिँ के शयमानं इमं दारकं भनेको यो दारकंको विभूषण जस्तो युज भएको भन्ते यो शयमानं।
हजुर, होइन, यो मिश्र क्रिया भए तापनि दारकङको अब दारकङलाई नै प्रयोग भएको हो यो है, सुतिरहेको बालक हुन्छ। 9 नम्बरको सिंहं दिस्वा भाइत्वा धावमाना ते मिगा अस्मिन् वने आवातेसु पतिंसु, कसरी गर्नुभयो?
सिंहदेखि डराएर दौडिँदै ती मृगहरू त्यस वनमा खाल्डोमा खसे।
मिगा मृगहरू खाल्टोमा खसे, बहुवचनमा लेख्नु होला। यसमा अब पतिंसु को यसको क्रिया के हो त? पतिंसु। अनि यसको कर्ता को हो त?
मृग।
मिगा होइन, मिगा।
मिगा।
यसरी बुझ्नु होला। मिगाहरू अथवा मृगहरू अथवा मृगलाई हामी जनावर पनि भन्छौँ है, पालीमा मृगलाई जनावर पनि भन्न सक्छौँ वा मृगहरू खस्छन्। कहाँ खस्छन् त? आवातेसु होइन, वनको खाल्टोहरूमा। त्यो अनुसार हामीले यो कुराहरू, हामीले अरू कुराहरू तपाईँहरूलाई सहिलो हुन्छ। त्यसपछि मृगहरू खाल्टोहरूमा खस्छन्। किन खस्छन् त? अब सिंह दिस्वा भाइत्व होइन, सिंहलाई देखेर
डराएर
डराएर धावमाना भाग्ने है,
दौडँदै, दौडँदै मिल्दैन भन्ते, दौडँदै ती मृगहरू।
दौडिँदै पनि मिल्छ है, अथवा भाग्दै। ते मृगा ती मृगहरू अस्मिन् वने यो वनको आवातेसु भनेको खाल्टोहरूमा पतिंसु खसे। 10 नम्बरको इमस्मिन् गामे वसन्तानं पुरुषानं एको वनं गच्छन्तो एकायं कासुयं पति, भन्नुहोस् त।
यो
यो गाउँमा बास बस्ने पुरुषहरूलाई एक वनमा जाँदै एउटा खाल्डोमा खसे।
है, इमस्मिन् गामे वसन्तानं बहुवचनमा छ है, पुरुषानं यो गाउँमा बस्ने पुरुषहरू मध्ये एक हो होइन, एकजना वनं गच्छन्तो वनमा जाँदै होइन जाने, एकायं कासुयं, कासुयं भनेको पनि के हो त? खाल्टो नै हो है, खाल्टोमा खसे, खसियो है, एकजना, एकजना मात्र खस्ने हो, सबैजना होइन, एकजना है। इमस्मिन् गामे वसन्तानं यो गाउँमा बस्ने पुरुषानं पुरुषहरूमध्ये एक हो, एकजना, वनं गच्छन्तो वनमा जाने,
भन्ने यो पुरुषानं छठी हो।
एकायं कासुयं पति एउटा खाल्टोमा खस्यो। ठिक छ?
यसमा यो पुरुषानं छठी विभक्ति हो भन्ने। छठी
पुरुषानं
मध्ये
षष्ठी नै हो है, पुरुषानं
बहुवचन।
बहुवचन। पुरुषानं भनेको पुरुष मध्ये एको एकजना है, बहुवचन भए तापनि धेरैजना मध्ये एको एकजना, एकजना मात्र खस्ने हो हैन। पति खस्ने हो, को जना को खस्छ त? एको है, एकजना, पुरुषानं एको है, पुरुष मध्ये एकजना। हामी 11 नम्बर जाउँ अब।
भन्ते त्यसमा इमस्मिङ भन्नेलाई यो नभनिकन यस भन्न मिल्छ भन्ने।
हजुर,
इमस्मिङ शब्द छ नि, त्यो यस भन्न मिल्छ।
इमस्मिङ गामे हैन, यो गाउँमा भनेको सप्तमी विभक्तिमा है, गाउँमा बस्ने।
भन्ते यो कासुयोम भनेको खाल्टो हो।
हजुर, आवातेसु हैन, आवात कासु भनेको एउटै सिनोनिम्स हो हैन, समान अर्थ दिने हो। तपाईले आवातेसु पनि युज गर्न सक्नुहुन्छ वा आवात पनि युज गर्न सक्नुहुन्छ वा कासु भन्ने पनि यो शब्द पनि युज गर्न सक्नुहुन्छ।
हजुर,
त्यो शब्दहरू याद गर्नु होला, तपाईहरुलाई अगाडि पनि चाहिन्छ ती शब्दहरू है।
हजुर।
हुन्छ, 11 नम्बर जाउँ। निषीदन्तिया नारिया पुत्तो रोदमानो तस्सा सन्तिकं गमिस्सति।
नारिया बसिरहेको केटीहरू, आइमाईहरू,
निषीदन्तिया नारिया गमिस्सति हैन, यसको अन्तिम क्रिया के हो त? गमिस्सति भविष्य क्रियामा छ है, फ्युचर टेन्समा छ, फ्युचरमा छ।
हजुर, गमिस्सति फ्युचर।
अब गमिस्सति को जान्छ त? को जानेछ त?
नारीको छोरा।
पुत्तो रोदमा।
यसमा अब प्रथमा विभक्तिमा के छ हेर्नुहोस् हैन, त्यो नै कर्ता हुन्छ
पुत्तो
हैन। रोदमानो पुत्तो चाहिँ अब एक वचन के भन्छ, प्रथमा विभक्तिमा छ। रोदमान पुत्तो गमिस्सति जानेछ।
तस्मा सन्तिकम, अनि सन्तिकम भन्दाखेरि
सन्तिकम सन्तिके भन्ने सन्तिक भन्छौँ नि हामी हैन, समीपमा,
समीपमा।
निषिदन्तिया
बस्दै गरेको,
बसिरहेकी हैन, नारी छ यहाँ, स्त्रीलिङ्गमा छ दुवै यो।
बसिरहे
निषिदन्तिया
नारी,
बसिरहेकी नारिया नारीको पुत्तो छोरा रोदमानो
छोरा,
रोदमानो रुँदै तस्सा सन्तिकं उनीको सन्तिकमा समीपमा जानेछ।
रुँदै समीपमा नजिकै भने पनि भयो,
नजिक
नजिकै जानेछ
जानेछ है। ल 12 नम्बर जाउँ। याचका भत्तং पचन्ति इत्थिङ आहारं याचन्ता तत्थ निषिदिंसु। अब निषिदिंसु यसको मुख्य क्रियापद हो है।
माग्नेहरू भात पकाउँदै गरेकी स्त्रीलाई, माग्नेहरू भात पकाउँदै गरेको स्त्रीलाई खाना माग्दै त्यहाँ बसे।
याचका भनेको माग्ने, याचका माग्ने भयो।
हैन, याचका निषिदिंसु, याचका भनेपछि निषिदिंसु बहुवचनमा छ होला है यो। यो पनि हेर्नु होला तपाईँले। यो अब क्रियापद बहुवचनमा छ भने कर्ताहरू पनि बहुवचनमै हुनुपर्छ। क्रियापद एकवचन छ भने कर्ता पनि एकवचन हुन्छ। अब यो क्रियापद एकवचनमा छ कि बहुवचनमा छ?
निषिदिंसु बहुवचन भयो।
बहुवचनमा।
बहुवचनमा छ। त्यसमा अब कर्ता पनि के हुनु पर्यो त?
बहुवचन।
बहुवचनमै हुनु पर्यो है। याचको याचका त्यो भनेको
माग्नेहरू।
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 माग्नेहरू भत्तङ पचन्ती इत्थिङ भात पकाइरहेकी स्त्रीसँग आहारं याचन्ता, आहार माग्दै तत्थ त्यही, हजुर,
खानेकुरा, खानेकुरा माग्दै
तत्थ त्यही है, तत्थ त्यही निषेधिङसु बसे, त्यसो लेख्नु होला।
तस्सा निषिदिन्छु त्यही बसे।
तेरो गर्नुहोस् त अब। हुन्छ, एकजनाले यो पालि वाक्य एकचोटि पढ्नुहोस् त, तपाईँको प्रोनाउन्सिएसन पनि एकचोटि सुन्न चाहन्छु।
वनमा दारुणी आहरन्ती कन्या उदकम पिवमाना एक पाषाणे निषिदी।
वनमा दारुणी आहरन्ती कन्या उदकं पिनमान एकस्मिन्
एकस्मिन् है।
अस्मि पाषाणे निषेधि।
अब यो निषिद्धि भन्ने छ क्रियापद होइन, यसको एकवचन हो कि बहुवचनमा छ?
पाषाणे ढुङ्गामा
यो
एक वचनमा।
एकवचनमा छ है, त्यही भएर अब कर्ता पनि एकवचन हुनु पर्यो होइन।
बस्यो।
कर्ता को हो त यसमा?
कन्या।
कन्या
कन्या
है। कर्ता र हामी क्रिया हामीले खोज्यौँ, अब अरू हामीलाई सहिलो हुन्छ। अब कन्या बसी होइन,
भन्ते यस्तो भन्न मिल्छ यसमा, वनबाट दाउराहरू ल्याउँदै कन्या पानी पिउँदै एउटा ढुङ्गामा बसी।
त्यो पनि ठिक छ है। वनमहा वनबाट होइन, पञ्चमी भक्ति। दारुणी आहरन्ती
कन्या उदकम
दाउरा ल्याइरहेकी होइन, ल्याइरहेकी कन्या, कन्याले उदकं पिवमाना पानी पिउँदै एकस्मिन पाषाणे
वनबाट
एउटा ढुङ्गामा है, पाषाणे
ल्याउँदै,
सप्तमी भक्ति। त्यो हेर्नुहोस्,
भन्ते यो वनबाट दाउरा ल्याउने केटी भन्न मिल्छ?
ल्याउँदै ल्याउँदै गरेकी होइन,
वनबाट ल्याउँदै गरेकी केटी।
केटी अथवा कन्या,
वनबाट दाउरा ल्याउँदै गरेकी केटी
ठिक छ है त्यो वाक्य।
पानी
ल अब 14 नम्बर जाउँ। अब वाणिजा भन्दानी किनन्ता विकिनन्ता च गामेषु नगरेषु च आहिन्दन्ति।
लिएर
व्यापारीहरू सामान किन्दै र बेच्दै गाउँ र नगरहरूमा हिँड्छन् वा डुल्छन्।
गामेषु नगरेषु होइन, गाउँहरूमा र नगरहरूमा है, ठिक छ है। गुरुमा भन्नुभएको वाक्य ठिक छ है। वाणिजा बहुवचन हो है। व्यापारीहरू, भान्दानी सामानहरू, किनन्ता विकिनन्ता होइन, किन्दै बेच्दै, गामेषु नगरेषु च गाउँहरूमा र नगरहरूमा आहिन्दन्ती घुम्छन् है, घुम्छन्। हामीलाई यो पालीको सहिलो हुनुपर्छ, यो नेपालीको पालीबाट नेपालीमा हामीलाई सहिलो हुनुपर्छ। त्यस्तो भएपछि हामीलाई यो पालीको पनि नेपालीमा अनुवाद गर्न धेरै मद्दत हुन्छ र यो पनि सहिलो हुन्छ हामीलाई।
आहिन्दन्ती भन्दाखेरि घुम्छन्।
हजुर
अलिकति गाह्रो हुन्छ पालीबाट अलिकति फर्स्टचोटि भएर भन्दै,
हजुर,
फर्स्टको चोटि क्लास लिँदैछु त्यही भएर।
ठिक छ। अब तपाईँहरूले हामीले यो केही शब्द केही वाक्यहरू हामीले गएको हप्ता ट्रान्सलेट गरिसकेका छौँ।
भन्ते यो अस्तिको क्लास लिन पाएन, यो कसरी हेर्न मिल्छ होला?
क्लास सकेपछि एकचोटि सोध्नु होला है तपाईँहरूले, यो तपाईँ लिङ्क तपाईँहरूले पाउन सक्नुहुन्छ, रेकर्ड छ सबै, रेकर्ड हेर्नु होला तपाईँ।
ए हजुर हजुर, लिङ्क यसमा छ,
बिचमा एकछिन यो फेसबुकमा नि लाइभ भइरहेको छ, तपाईँहरूले फेसबुकमा हेर्न सक्नुहुन्छ है,
हेरेको हो, भेटाएन।
नभए पछि युट्युबमा नि हाल्नुहुन्छ है यो पछि। अहिले चाहिँ
ए हजुर, हस्।
हुन्छ है, हामी अब यो पाली भाषामा अनुवाद गरौँ। अब नेपालीको पाली भाषामा अनुवाद यो हामीलाई अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि हामी नेपाली हौँ होइन, त्यसकारण पालि भाषा हाम्रो भाषा नभएको कारणले हामीलाई गाह्रो हुन्छ, तर तपाईँहरूले यो जति जति गर्नुहुन्छ त्यति त्यति नै सहिलो हुन्छ हामीलाई है। त्यही भएर गाह्रो छ भनेर नगरिकन नबस्नु होला। कसरी सक्छ होइन, जति सक्नुहुन्छ तपाईँहरूले गर्नुहोस्। मिस्टेकहरू छन् भने हामी त्यो सच्याएर जान सक्छौँ होइन, गरेन भने हामीलाई कहिले पनि आउँदैन हामीलाई है, त्यसकारण गर्नुहोला। अब यसमा छ नदीमा गएको नोकर फल खाँदै रुखको तल बसिरहे। हामीले गरिसक्यौँ है, त्यही भएर म यसमा लेखेको छु। दासो नदीं गच्छन्तो फलं खादमानो रुखस्स मूले निषेधि। ठिक छ सबैको?
भन्ते यसमा यसरी गरे पनि हुन्छ। नदियं गहन्तो दासो फलं खादन्तो रुखस्स मूले निषिदि।
हुन्छ हैन। अब यसमा तपाईँहरूले नदीमा गएको त्यसरी पनि गर्न सक्नुहुन्छ तपाईँले हैन। नदीमा गएको नदीं गच्छन्तो दासो,
नदियं गरे मैले भन्ते, नदियं गच्छन्तो।
नदियं नदीमा हैन, नदिङ नदियं सप्तमीमा कसरी हुन्छ नदी शब्दको?
हजुर,
नदियं नै हुन्छ भने।
मैले मा भएकोले नदियं गरे भन्ते, यो उसको नपुंसक लिङ्गको गरेर।
यो त आउँदै आएन भन्थे। नदियम गच्छन्तो दासो
ठिक छ, नदियं पनि ठिकै छ है। नदियं गच्छन्तो दासो फलं
दासो
फलं खादन्तो
खादन्तो पनि ठिक छ। मैले यहाँ खादमानो राखेको छु, मानो भन्ने प्रत्यय मैले प्रयोग गरेको छु, तपाईँले अन्त भन्ने प्रत्यय पनि राख्न सक्नुहुन्छ होइन। खादन्तो
खादन्तो खाँदै
रुखस्स मूले निषेधि।
ठिक छ, रुखस्स मूले निषेधि है। तपाईँले यो खादन्तोमा मान अन्त भन्ने प्रत्यय राखेर पनि गर्न सक्नुहुन्छ।
निसी के भयो? निसिदी
हजुर।
बसिरहे निसिदी
रुने बच्चालाई लिएर आमाले दुध पिउन दियो। कसरी लेख्नुभयो तपाईँहरूले? तपाईँले पनि भन्नुहोस्।
माता रोदन्तं दारकं गहित्वा क्षीरं पिबितुं दधि।
के
दासी दधी दुवै प्रयोग गर्न मिल्छ हामीलाई। त्यही भएर यो भनेको होइन, यो भाषा हामीले वाक्यहरू हामीले विभिन्न तरिकाले होइन, शब्दहरू भयो होइन, वचनहरू हामीले सेम वचनहरू पनि प्रयोग गर्न सक्छौँ। उहाँले कसरी लेख्नुभयो एकचोटि भन्नुहोस् फेरि।
माता रोदन्तं दारकं गहित्वा क्षीरं पिबितुं दधि।
दारकम कसो? माता रोदन्तम दारकम क्षीरम
गहित्वा क्षीरं पिबितुं दधि।
बच्चा छैन, ठिकै छ। मैले चाहिँ यो स्त्रीलिङ्गमा लेखेँ मैले बच्चालाई होइन, रोदन्ती दारिका भनेर, त्यस भए रोदन्तो होइन, रोदन्तङ त्यस पनि हुनु पर्यो। रोदतीको पनि हामीले लेख्नु पर्यो है। रोदन्तङ दारकङ,
दारकम क्षीरम
मैले उखिपित्वा भनेको बोकेर अथवा उहाँले भने जस्तै गहेत्वा पनि ठिकै छ है। गहेत्वा
गहि
क्षीरङ पिबितुङ अदासी,
के क्षीरम के
भन्ते यो दुधङ पनि हुन्छ भन्ते,
उहाँको पनि त्यो पनि हुन्छ, दुधङ पनि हुन्छ है, क्षीरङ पनि हुन्छ, सेम शब्दहरू हुन्।
क्षीरम दुग्धम भने पनि भयो।
यहाँ मैले क्षीरङ भनेर लेखेको छु, ठिक छ।
दुग्धम दुग्धम अनि पिउन दियोलाई के भन्ने?
यहाँ हेर्नुहोस् है, यहाँ छ सबै
एकपल्ट भनिदिनुहोस् न। दुग्धम पिउन।
स्क्रिन तपाईँहरूले देख्न सक्नुहुन्छ है, स्क्रिन सेयर भएको छ सबैलाई।
ए अक्षरै देखिन्न भन्थे, आँखा हुन्न।
अब 3 नम्बर जाउँ हामी। हामीले नदी किनारमा घुम्दै नदीमा नुहाउने मानिसहरू देख्यौँ।
भन्ते मैले यसरी लेखेँ, मयं नदी कुलं तरन्ता नदियं नहायन्ते मनुष्य पश्चिम।
पश्चिम होइन। अब नदी किनारामा है, यो नदी भन्ने शब्द अब हामीले सप्तमी विभक्तिमा राख्नु पर्यो है। सप्तमी विभक्तिमा अब नदी भन्ने शब्दको तीनवटा रूपहरू छन् हैन, नदिया, नदियङ वा नज्जङ, यो तीन राख्न सक्नुहुन्छ तपाईँले है। सप्तमीमा राख्नु पर्यो नदीलाई। नदी शब्द भनेको इकारान्त, इकारान्त है, दीर्घ इकारान्त स्त्रीलिङ्ग शब्द हो, त्यही भएर त्यो अनुसार हामीले राख्नु पर्यो। मयङ नदिया तीरे है, आहिन्दन्ता, आहिन्दन्ता हामी नै हो है, त्यही भएर बहुवचनमा छ यो है। हामीले नदी किनारमा घुम्दै, त्यसकारण हजुर
चरन्ता पनि हुन्छ नि भन्थे। चरन्ता।
चरन्ता,
हजुर, चरन्ता।
त्यो पनि हुन्छ है, चरन्ता चरती त्यो पनि घुम्ने नै हो, तर यहाँ चाहिँ नि आहिन्दन्ती भनेर राखेको छ, त्यो पनि ठिकै छ है। अनि नदीमा नदियङ नहायन्ते मनुष्य हैन, नुहाइरहेका मानिसहरू, द्वितीय विभक्ति देखियो। पश्चिम है, हामी भएकोले पश्चिम,
अन्त यसमा दसैँ म हुन्छ पश्चिमको ठाउँमा
पश्चिम पश्चिम दुवै ठिक छ है।
होइन, दसैँ म।
भन्ते यो मानिसहरू भएकोले मनुष्य हुन्छ। मनुष्य।
मनुष्य भन्यो भने अब
हजुर।
प्रथमा विभक्ति भयो त्यहाँ होइन, यहाँ चाहिँ हामीले द्वितीय विभक्तिमा लेख्नु पर्यो कर्म भएको कारणले गर्दाखेरि।
हजुर। पसामु भयो, से आएकोले म भयो, पश्चिम।
मयङ भएकोले यहाँ पश्चिम है।
हजुर।
त्यसो तपाईँले गर्न सक्नुहुन्छ। 4 नम्बर भन्नुहोस् त। मृग त्यहाँ बसिरहेका हामीलाई देखेर दगुरेर खाल्टोमा खस्यो। सेम यो वाक्यहरू हामीले पालेकोमा पनि देखेका थियौँ होइन।
तत्थ विहरन्तो मिगो अमाकं दिस्वा धावित्वा कासुयं पति।
कासुयाङ पति मिगो होइन, मिगो तत्त तित्थन्तो ठिक छ।
निषिदन्तो पनि हुन्छ है भन्थे।
निषिदन्तो बसिरहेको ठिक छ त्यो पनि। तित्थन्तो मैले प्रयोग गरेको छु यहाँ। अम्हे दिस्वा होइन, हामीलाई देखेर अथवा महाकङ पनि ठिकै छ है उहाँले भने जस्तै। धावित्वा दगुरेर कासुयाङ पट्टि खस्यो।
भन्थे यहाँ धावन्तो हुँदैन भन्थे। दगुर्दै
दगुर्दै भनेको भए धावन्ता हुन्थ्यो होइन, दगुरेर भनेपछि
पूर्व क्रिया राखेको भयो भने
पूर्व क्रिया भयो त है, त्यही भएर धावित्वा ठिक छ। हुन्छ, 5 नम्बर गरौँ अब। जङ्गलबाट बाहिर आएको सिंहले खेतमा घाँस खाने गाईलाई देख्यो है। तपाईँले यो लेख्दाखेरि यो हेर्नुहोस् कुन विभक्ति हो भनेर है, विभक्ति अनुसार तपाईँले यो वचनहरूलाई ट्रान्सलेट गर्दै जानुहोस् अनि सहिलो हुन्छ हामीलाई। अब जङ्गलबाट भन्दाखेरि कुन विभक्तिमा छ यो?
पञ्चमी विभक्ति।
पञ्चमीबाट।
पञ्चमी।
अब कसरी लेख्नु पञ्चमीमा लेख्दाखेरि?
वनमा वनमा निक्खमित्वा सिंहो खेतं तीनं खादन्तो गाविं पसि।
वनमा।
अब खेतमा भनेपछि
खेते।
खेतं।
सप्तमी विभक्ति, विभक्ति याद गर्नु पहिला अनि सहिलो हुन्छ हामीलाई।
हजुर, खेतस्मिन्।
खेते खेतमे खेतस्मिङ होइन, तिनवटा शब्द प्रयोग गर्न सक्छौँ हामीले खेतमा भन्दाखेरि सप्तमी विभक्तिमा है।
खेते।
वनमा वही आगन्ता सिंहो खेते तीनम खादितु गाउँ अपसी हुन्छ।
खाने होइन, घाँस खाने भनेपछि
खादितु।
खादन्तो।
भन्ने त्यो गाई स्त्रीलिङ्ग भएकोले मैले खाँदै भनेर लेखेँ।
हजुर गाई स्त्रीलिङ्गमा हुन्छ नेपालीमा है, त्यही भएर खादन्ती, त्यो पनि हामीले याद गर्नुपर्छ
ए खादन्ता, खादन्ती।
खादन्तिङ,
है।
खादन्तिङ हुन्छ कि भन्थे, खादन्ती मात्रै हुन्छ।
खादन्ती है।
खादन्ती।
वनम
खादन्तिङ हुन्छ।
वनम हा, अलिकति यहाँ मिस्टेक छ। वनम हा बहि निखमन्तो सिंहो खेते तिनं खादन्ती
अनि त्यो आएको भनेकोले आ हुँदैन।
खादन्ती धेनु पस्सी है। धेनु भन्ने शब्द,
खादन
धेनुलाई के प्रयोग गर्नुपर्छ तपाईँहरूले?
भन्ने त्यो आएको भनेकोले आगन्तो हुँदैन भन्थे। बहि आगन्तो सिंह खेती तिन
गावी
यो
गाविङ।
गावी भन्
खादन्ती भनेको यो धेनुको विशेषणको रूपमा यहाँ प्रयोग भएको छ होइन, खाइरहेको अथवा खाइरहेको गाई होइन, खाने गाई।
भन्थे यहाँ धेनु भनेको द्वितीय वचन हो भन्थे,
द्वितीय विभक्ति
भनेपछि यहाँ पनि खादन्तिङ भन्ने भयो नि होइन भन्थे।
खादन्ती, यसरी गर्नु होला।
भन्थे त्यो आएकोमा निकमन्तो हुन्छ, आगन्तो हुन्छ भन्थे।
हजुर,
आएको भनेको बाहिर आएको भनेको छ नि, बहि आगन्तो हुन्छ। यो बाहिर आएको छ नि भन्थे, बहि आगन्तो हुन्छ भने।
अब यो नेपाल अनुसार त्यो पनि ठिकै छ है, आगन्तु है, बाहिर आएको हुनेछ होइन। निखमन्टो भनेपछि अब बाहिर आउने नै हो है, यो पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। यहाँ बही भनेर राखेको कारण तपाईँले बही आगन्तु पनि प्रयोग गर्न सक्नुहुन्छ है, त्यो पनि ठिकै छ। वाक्य नमिलेको छैन, अर्थ आउँछ होइन, आएको, त्यो पनि ठिक छ, हुन्छ। छ
भन्थे यो निखमन्टो भनेपछि बही पनि चाहिन्छ।
बही,
निखमन्टो
यो बही नराखे पनि हुन्छ होइन, तर यहाँ हाम्रो वाक्यमा बाहिर भनेर लेखेको कारणले बही भनेर राखेको मैले है।
यो आगन्टो आउँदाखेरि बही आगन्टो अनि निखमन्टो राख्दाखेरि बही नराखे नि हुन्छ कि?
तर यहाँ राख्नुहोस् अहिलेलाई है, बाहिर भनेको कारणले। तपाईँलाई अब यो बाँकी अभ्यासहरू अलिकति आफैले गर्ने ट्राई गर्नु होला एकचोटि, अनि सक्नुहुन्छ भने अब यो संज्ञाको पनि एकचोटि हेर्नु होला है। हेरेर तपाईँले यो तलको अभ्यास पनि सेम नै छ, त्यति भिन्नता छैन, त्यही भएर यो पनि कति सक्नुहुन्छ अलिकति लेख्नुहोस् होला है। गाह्रो छ भनेर त्यसै नराख्नुहोस् है, अलिअलि आफूले सके जस्तो ट्रान्सलेसनहरू गर्नुहोस्। अनि हामी के के गाह्रो छ तपाईँहरूले भन्न सक्नुहुन्छ है। तपाईँहरूले ट्रान्सलेट गर्दाखेरि तपाईँहरूलाई कुन कुन ठाउँमा अप्ठ्यारो छ वा कुनै मेथडहरू चाहिन्छ भने होइन, तपाईँहरूले भन्न सक्नुहुन्छ। तपाईँलाई कुन ठाउँमा गाह्रो छ होइन, नाम पदहरूमा गाह्रो छ भने त्यो पनि भन्न सक्नुहुन्छ है। किताब पदहरू गाह्रो छ भने त्यो पनि भन्न सक्नुहुन्छ। तपाईँहरूसँग मेटेरियल छैन भने त्यसको मेटेरियलहरू हामी सक्दो तपाईँहरूलाई सप्लाई गर्न सक्छौँ है। त्यही भएर तपाईँहरू बस चुप लगाएर बस्यो भने केही थाहा हुँदैन हामीलाई कहाँ गाह्रो छ, के के तपाईँहरूसँग किताबहरू छैन कि होइन। त्यही भएर तपाईँहरूले प्रयोग त्यो ट्रान्सलेट गर्दाखेरि अब भोकाबुलरी गाह्रो छ भने त्यो भन्नुहोस् होइन, डिक्सनरीहरू तपाईँले युज गर्न सक्नुहुन्छ है। तपाईँ हामी भन्छौँ कुन कुन डिक्सनरीहरू अनलाइन अब एपहरू धेरै छन् है। त्यही भएर तपाईँले ट्रान्सलेट गर्नुहोस्, कस्तो ठाउँमा गाह्रो छ त्यो कुराहरू पनि हामीलाई भन्ने गर्नुहोस्, अनि हामी त्यो अनुसार कक्षाहरू अगाडि बढाउँछौँ है। ल आजलाई धन्यवाद सबैलाई।
भन्ते एउटा कुरा भन्ते, हजुर
भन्ते वन्दना भन्ते।
हजुर
भन्ते, हामीले गरेको होमवर्क तपाईँलाई चेक गराउनु पर्यो भने केमा पठाउँदाखेरि हुन्छ?
भन्ते।
पठाउनुहोस्, तपाईँहरू फेसबुकमा एड हुनुहुन्छ भने मेसेन्जरमा पठाए पनि हुन्छ वा यो भाइबर पनि छ है।
भाइबर नम्बर दिनु होला।
नम्बर मैले दिइसकेँ तपाईँहरूलाई,
ए अस्ति मैले टिप्न पाइनँ।
हस् म यहाँ टाइप गर्छु।
हजुर।
तपाईँले त्यो अभ्यासहरू पठाउनुहोस्, म हेरेर तपाईँहरूलाई किनोटहरू होइन पठाइदिन्छु म तपाईँहरूलाई है। तपाईँलाई जसरी आउँछ जतिसम्म आउँछ गर्नुहोस् है। ल हस्, धन्यवाद सबैलाई।
हस् भन्ते, वन्दना भन्ते।
भन्ते वन्दना।
वन्दना भन्ते।
भन्ते वन्दना।